लामा चाहिँ 3 वर्ष मात्रै आयु बाँकी रहँदाखेरि तारालाई पुकारेर एक महिनामै ताराको दर्शन पायो। त्यसको लागि चाहिँ हामी एकदम गम्भीर साधना गर्नु पऱ्यो र मनमा पनि गम्भीर श्रद्धा, आस्था, भक्ति चाहियो। तपाईँ सबै सुनिरहेछ नि है? सुनिरहेछ? त्यही कारण दलाई लामाले भन्नुभएको चाहिँ आर्य ताराको जप साधना गर्नु भनेर अहिले यो अवस्थामा, यो जटिल अवस्थामा यसरी उहाँले अनुरोध गर्नुभएको छ। त्यसै गरेर काग्यु सम्प्रदायको सर्वश्रेष्ठ गुरु कर्मापाज्यूले चाहिँ मान्य जप हेमगुरुपाको चाहिँ अवतार भन्नुहुन्छ। अनि त्यसपछि उहाँले फेरि पूर्ण उहाँले त्यसरी प्रचार प्रसार गर्नुभयो। र यो जस्तै अब हुन त अब वज्रयानको कुनै पनि पाठ गर्दाखेरि चाहिँ हामीले आगम चाहिन्छ, वाङ चाहिन्छ भन्छ। त्यो किन भन्दाखेरि यो एकदम गम्भीर साधना भएको कारणले गर्दाखेरि हो नि त गम्भीर। जस्तै वज्रयानको सबै कुरालाई चाहिँ उदाहरण के राख्छ भन्दाखेरि सिंहको दुध जस्तो हो कि वज्रयानको पाठ, वज्रयानको मन्त्र, वज्रयानको धर्म नीतिहरू सबै के हो? सिंहको दुध जस्तै हो।
ཁྱབ་